म्यानेजरलाई नि, म्यानेजरलाई नि। हाम्रो यो च्याङ्लिङ स्पोर्ट क्लबले जित्यो होइन, तपाईँलाई कस्तो लाग्यो?
हामी एकदम खुसी छौँ।
हजुर।
हामीलाई पहिले जित्छ भन्ने निश्चित रूपमा थाहा थियो।
हजुर।
खेल जित्यो, एकदम राम्रो खेल खेले। भाइहरूलाई धन्यवाद छ।
ल, यो जित त पुरै च्याङ्लिङको जित हो क्या?
यो च्याङ्लिङ पालुङटार गोर्खा जिल्ला।
होइन दाइ? गोर्खा जिल्लाको जित हो।
जित हो।
गोर्खालीको जित हो। गोर्खालीको जित हो। Hello guys, what's up? के छ? सबै सन्चै आरामै हुनुहुन्छ होला। मेरो अब अर्को भ्लगमा तपाईँलाई फेरि स्वागत छ। हामी चाहिँ आज भानु कपको फाइनल खेल्न जाँदैछौँ। हाम्रो च्याङ्लिङ स्पोर्ट क्लब पहिलोचोटि हामी फाइनल पुगेका छौँ। हामी चाहिँ फाइनल खेल्न जाँदैछौँ हाम्रो च्याङ्लिङ स्पोर्ट क्लब। अहिले हाम्रो खेलाडी साथसाथै दर्शक सबैमा उत्साह छ। अब चाहिँ हामी फाइनल खेल्न जाँदैछौँ। ल भाइहरू, बेस्ट अफ लक है, बेस्ट अफ लक। जित्नुपर्छ बाबु, जित्नुपर्छ है। दिपेन्द्र बाबु, ओ दिपेन्द्र, ओए नमस्ते, के छ ल? हामी त फाइनल खेल्न जाँदैछौँ। ए ल ल ल ल। ल ल ल ल, राम्रो छ। उता गाडीमा जानु भयो, पछाडिको सबभन्दा पछाडि गाडीमा जानु। जा, छिटो जा। त त मसँग जाने हो? ल, बस। 17औं भानु कपको फाइनलमा च्याङ्लिङ sport club, not a joke.
अब म गत निर्वाचन यहाँ लडेको वास्तवमा चुनाव जितेको भए त अब
ल।
र खास गरेर आज हामी अलिकति नयाँ परिस्थितिमा हिजो वास्तवमा साना साना दलहरू मिलेर सरकार बनेको थियो र अहिले ठुला दलहरू मिलेर सरकार बनेको छ। काङ्ग्रेस र UML मिलेर संविधानका
हेलो गाइस, नमस्ते।
के छ?
ठिक छ एकदम।
खुब मोज गरेको छ है।
आज स्योर च्याङ्लिङको गेम।
कसले जित्छ भाइ भन्दै?
च्याङ्लिङ आज बादल होइन?
ए।
ए।
भानुभक्त प्रदेश सुशील घिमिरेज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
हो कि रमाइलो लाग्छ
नेकपा एमाले भानुनगर अध्यक्ष शङ्कर राणाज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यति बेला भानुनगर अध्यक्ष।
जित्नुपर्छ रमाइलो।
दोस्रो हाफ सकिन, अब दोस्रो हाफ सुरु हुन लाग्छ। पहिलो हाफ चाहिँ बराबरीमा भयो हाम्रो, होइन? ल, च्याङ्लिङको सपोर्टरहरू हल्ला चाहियो, हल्ला। च्याङ्लिङको सपोर्टरहरू।
आजको गेम बवाल भयो हाम्रो च्याङ्लिङ।
Hello. Jaynagar Hardware. White Road Poultry प्रालि, प्रभु बैंक प्रालि, गोविन्द निर्माण प्रालि, अन्नपूर्ण नानक बङ्गला सप्लाई, सेन्ट्रल कलेज चितवन।
सुदीप ब्रो, तपाईँ के भन्नुहुन्छ यस विषयमा? हाम्रो क्लबले जितेको छ, यस विषयमा के भन्नुहुन्छ?
Congratulations! Big congratulations!
प्रशंसा पत्र हामीलाई सहयोग गर्ने सहयोगदाताको प्रशंसा पत्र वितरण गरिरहेको छु।
यो मामा, ओ मामा,
कृपया नाम सर्टिफिकेट कृपया मञ्चमा उपस्थित भइदिनु होला।
इतिहासमा नाम भयो क्या। यत्रो वर्षको जसोसुकै किसिम सिक्किम जहाँ गएको भयो नि एउटा नाम त भयो नि।
अन्नपूर्ण भारत सप्लायर्सका प्रोपाइटर राजन श्रेष्ठलाई म मञ्चमा निम्ताउन चाहन्छु। महिला विकास समितिका अध्यक्ष तथा उपाध्यक्ष मञ्चमा उपस्थित भइदिनु होला। यसैले हातमा सर्टिफिकेट परेको छ। यो सर्टिफिकेट रहेको छ
नि।
हाम्रो भन्सार निवासी
ओ काका बधाई छ है, बधाई छ, ल बधाई छ।
भानु 1 भन्सार निवासी रितिका च्याम्पियनसिप टेक्वान्डो च्याम्पियनसिप 2024
हिजोदेखि च्याङ्लिङको लग लाग्यो भने म त हिजोदेखि। म त हिजो खेल हेर्ने।
हुन सफल भइरहेको छ। हाम्रो भन्सार निवासी रितिका
ल हाम्रो यो च्याङ्लिङ स्पोर्ट क्लबले जित्यो होइन, तपाईँलाई कस्तो लाग्यो?
हामी एकदम खुसी छौँ।
हजुर
हामीलाई पहिले जित्छ भन्ने निश्चित रूपमा थाहा थियो।
हजुर
खेल जित्यो, एकदम राम्रो खेल खेले, भाइहरूलाई धन्यवाद छ।
हजुर। ल यो जित त पुरै च्याङ्लिङको जित हो क्या, होइन दाइ?
यो च्याङ्लिङ पालुङटार गोर्खा जिल्ला जित हो।
गोर्खा जिल्लाको जित हो, गोर्खालीको जित हो, गोर्खालीको जित। ल ल, च्याङ्लिङ स्पोर्ट क्लबले चाहिँ हाम्रो इतिहास लेखेको छ है, इतिहास लेखेको छ गाइज हो। हाम्रो चाहिँ विजय जुलुस, विजयको रमाइलो। सबै। ए गाइज हो, गाइज हो, च्याङ्लिङको इतिहास, च्याङ्लिङले इतिहास लेखेको छ।
च्याङ्ली।
17औं भानु कप चाहिँ च्याङ्लिङले जितेको थियो है भन्ने भयो क्या। अब 18औं 19औं सब जित्नुपर्छ केटा, हो कि होइन?
त्यही फोटो हानौँ न।
रे म्यानेजरलाई नि, म्यानेजरलाई नि।
गुरु भैरव दरबार हात्ती चौर परे। भानु नगरपालिकाका नगर उपप्रमुख उमा गौतमज्यूलाई म अर्पण गर्न चाहन्छु।
मेरो फुल गरेर धुनु पर्यो।
अब सन्देशको बल, क्याप्टेनको बल, क्याप्टेनको।
शुक्र तामाङ, ज्ञानबहादुर तामाङ, सङ्गीत सज्जन,
म।
17वटा राष्ट्रिय खुल्ला नकआउट भानु कप फुटबल प्रतियोगिताको विजेता टिम च्याङ्ली स्पोर्ट्स क्लब गोर्खालाई धेरै धेरै बधाई दिन चाहन्छौँ। च्याङ्ली स्पोर्ट्स क्लब 17औं राष्ट्रिय खुल्ला नकआउट भानु कप फुटबल प्रतियोगिताको उपाधि चुम्न सफल भएको छ।
हुन्छ दाइ, उचाल्नु पर्यो।
म
है त।
म पुनः मायाको चिनो प्रदान गर्ने कार्यक्रमलाई जान चाहन्छु। नेपाली काङ्ग्रेस जिल्ला सचिव सहदेव अधिकारीज्यूलाई आफ्नो मायाको चिनो ग्रहण गर्नका लागि म अगाडि निम्त्याउन चाहन्छु र प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि साथै विशिष्ट अतिथि र मूल समितिका संयोजकज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष प्राध्यापक डाक्टर कृष्ण गौतमज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गर्नका लागि म अगाडि निम्त्याउन चाहन्छु।